आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ चुरेभावर लोकतान्त्रिक पार्टीका अध्यक्ष भूमिराज निरौला। उहाँ समानुपातिक उम्मेद्वार हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक राजनीतिक घटनाक्रम र उहाँको पार्टी जुन चुनावी माहौलमा उहाँ होमिरहनु भएको छ र उहाँ आउट अफ भ्याली हुनुभएको पनि आज 7-10 दिन भयो र उहाँ आउँदै हुनुहुन्छ र भर्खरै स्टुडियोमा बस्नु मात्रै भएको छ र उहाँसँग हामी आज उहाँको पार्टी चुनावमा होमिएपछि कस्तो छ चुनावी माहौल र उहाँको पार्टीसँग हामी आबद्ध भएर कुराकानी गर्नेछौँ। अध्यक्ष, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
जस्तै सरकार मुखदर्शक भएर बसेको देखिन्छ, काठमाडौँको ठाउँ ठाउँमा पनि आज बम आतङ्क मचेको छ र भ्याली बाहिर पनि ठाउँ ठाउँमा बम आतङ्क मचिरहेको छ। वास्तवमा उम्मेदवारमाथिको यो जुन सुरक्षा चुनौती बढ्दो छ, यहाँले मैले पहिला पनि यो प्रश्न गरिरहेको थिएँ, के भन्नुहुन्छ यो सुरक्षा चुनौती बढ्दो छ, अब जुन उम्मेदवारहरूमा पनि अलिकति डर त्रास भइरहेछ, जुन काठमाडौँमै पटक पटक आक्रमण भइरहेछ, के देख्नुहुन्छ यसलाई?
हो, मैले योभन्दा अगाडिको कार्यक्रममा पनि अलिकति यो सरकारको बारेमा बोलेको थिएँ। सर्वप्रथम कुरा त यो सरकारमा बस्ने व्यक्ति उम्मेदवार बन्नु हुँदैन। नितान्त सरकार बाहिर, फेरि सरकारमा नजाने, राष्ट्रिय सहमतिको चुनावी सरकार बन्न पर्थ्यो। सम्पूर्ण माननीय मन्त्रीज्यूहरू चाहिँ उम्मेदवार हुनुहुन्छ। उहाँहरूको भनेको एउटा मन्त्री त कुनै दलको लोगो भिरेको दलको मन्त्री होइन नि, सिङ्गो देशवासीको समर्थकको पनि विरोधीको पनि मन्त्री हुनुपर्थ्यो। तर अहिले विडम्बना के भइदियो भने जुनसुकै दलबाट निर्वाचित भएर मन्त्री बन्नुभयो, कार्यकर्ताको मात्रै मन्त्री देखिएको छ अवस्था। त्यसले गर्दाखेरि एउटा त कार्यकर्ताको मात्रै मन्त्री देखिएको अवस्था भयो। दोस्रो कुरा के हो भने चुनाव के हो र चुनावको आचार संहिता के हो? यदि चुनावको आचार संहिता कडाइका साथ लागू गर्ने हो भने मन्त्रीमा रहेको व्यक्ति उम्मेदवार हुन सक्दैन, चुनावमा जान हुँदैन। त्यसले गर्दाखेरि यहाँ त सत्ता केन्द्रित मात्रै कुरो भयो, आम देशवासीको बारेमा र सर्वसाधारणको बारेमा कतैतिर पनि सोच निकालेको देखिएन। अब हाम्रो मुलुकमा यति कम्ती साधन स्रोतका बावजुद पनि म अहिले आज बाटीमा छु, तपाईँको स्टुडियोमा बाटीबाट छिरिरहेको छु। पूर्वी नेपालको 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेश र माध्यम अञ्चलका सुरक्षा निकायहरू यति थोरै साधन स्रोतमा पनि उम्मेदवारहरूप्रति चनाखो भएको देखियो। भर मजबुत, उहाँहरूलाई म यही स्टुडियोबाट धन्यवाद पनि दिन चाहन्छु। प्रहरी प्रशासन चुस्त दुरुस्त छ, तर यहाँ त राज्यले नै अपराधी संरक्षण गर्ने, बम पड्किन्छ, के हो बम कुन निकायबाट पड्कियो त्यो पत्ता लगाउन सकिँदैन, जरो कहाँ हो, त्यसको फेद के हो, टुप्पो के हो, निर्केल गर्नु पर्यो नि। राज्य त अलिकति चाहिँ हिम्मतिलो हुनु पर्यो नि। माग पुरा गर्न सक्ने हुन् कि नसक्ने हुन्, समूह कुन हो, माग के हो, त्यो त डिक्लेयर गर्नु पर्यो नि। अनि एउटा अपराधी, एउटा हत्यारा चाहिँ के अरे कठाघरमा उभियो भनेदेखि ठुला ठुला सरकारमा बसेका मन्त्रीहरूको टेलिफोन जाने अनि अपराधीलाई संरक्षण गर्ने। अपराधी अपराधी नै हो। आम देशवासी र दिनदुखीको माझमा अपराधीहरूलाई चाहिँ ल्याएर परिचालित गरिदिने र दल निकटले पनि अपराधी पाल्न थाल्यो भने के हुन्छ यो देशमा? त्यसले गर्दाखेरि यसमा भरमजबुत यो चुनावको बेला त अलिकति अपराधीहरूले धमिलो पानीमा माछा मारेर पनि मौका पाउँछन्। यो ज्यादै सङ्क्रमणकालको पिरियड हुन्छ चुनाव भनेपछि। त्यसले गर्दा जति चर्चा र जति निन्दा गरे पनि आज चुनाव प्रचार प्रसारमा गएका केही ग्रुपहरू घाइते हुनुभयो भन्ने सुनिएको छ। उहाँहरू घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। आइन्दा यस्ता गल्ती नदोहोऱ्याउनको लागि सरकार थप चनाखो हुनुपर्छ। सुरक्षा निकायलाई मात्रै दोष दिएर पुग्दैन। कहिलेकाहीँ सुरक्षाकर्मीले अपराधीलाई कारवाही गर्यो भने निर्दोष सुरक्षाकर्मीहरू राज्यले कारवाही गरेर निलम्बनसम्म गरेका पनि घटना हामीले देखेका छौँ। त्यसले गर्दाखेरि राज्य र सुरक्षा निकाय भनेको त बत्तीको चिम त्यहाँ थिच्दा यहाँ बल्छ नि, सुरक्षा निकाय त चेन अफ कमान्डमा चल्ने हो। त्यसलाई न्यायालय र सुरक्षा निकायलाई राज्यले राजनीतिकरण गर्न हुँदैन, सर्वप्रथम कुरो। र यो चुनावी सरकार चाहिँ अलग बन्नुपर्छ भविष्यका दिनमा। यहीँनिर त्रुटि छ थापाजी।
जस्तै यहाँ चुरेभावर लोकतान्त्रिक पार्टीका अध्यक्ष भूमिराज निरौला हुनुहुन्छ। जस्तै यहाँ 7-10 दिन लामो एउटा जुन यो चुनावी साताव्यापी भ्रमण भनौँ, अब साता मात्रै नभएर 8-10 दिनभन्दा पनि बढी यहाँ घुम्नु भएको छ र भर्खर आउँदै हुनुहुन्छ। वास्तवमा यहाँले समग्रमा यो भ्रमण कस्तो रह्यो यहाँको?
म यो भ्रमणबाट ज्यादै उत्साहित छु। मलाई त लाग्थ्यो संसद कोषमा बजेट छ, जुन क्षेत्रबाट माननीय सांसदहरू बनेर आउनुभयो, सभासदहरू, यो त संविधान सभाको पिरियड थियो, त्यो एरिया त निकै बन्यो होला भन्ने थियो मेरो दिमागमा। तर यो 3 नम्बर प्रदेश मध्येको सिन्धुली जिल्लाको एउटा सिर्थौलीमा भन्ने गाउँमा पुगेँ। सदरमुकामबाट करिब करिब 60 किलोमिटर छ। त्यहाँ जाने हो भने तपाईँलाई हुम्ला पुग्नु पर्दैन। एउटा सदरमुकाम आउनु पर्दा एउटा झोलुङ्गे पुल छैन, एउटा मोटरसाइकल पनि तपाईँको 5 ठाउँ 6 ठाउँ खोलाहरू तर्नु पर्ने। सामान्य जेनतेन गाडी गयो भने पनि जिउज्यान माया मारेर त्यो गाडी तलै भाँसिएर पुग्ने हो कि अथवा कतितिर रोकिने हो कि, कुनै शान्ति सुरक्षाका प्रहरीका तपाईँले बिट पनि देख्नुहुन्न, कुनै बाटोघाटोको नक्सै देख्नुहुन्न, तपाईँ त काला पानी नै गए जस्तो लाग्छ। त्यसले गर्दा यति नजिकको एउटा सिन्धुली जिल्ला 3 नम्बर प्रदेशमा छ, 46 सालदेखि एक छत्र ढङ्गले चुनाव जितेर आएका मान्यहरू हुनुहुन्छ। त्यो कोषको पैसा कता गयो? राष्ट्रिय योजना आयोगलाई सोध्यो भने मैले राष्ट्रिय योजना आयोगका मान्यज्यूलाई, त्यहाँका उपाध्यक्षज्यूलाई सोधेँ, विकास निर्माणमा कुनै पनि बजेटको कमी होइन, त्यहाँका सबै प्रतिनिधिहरू सत्ता केन्द्रित हुनुहुन्छ, चुनाव जित्ने, त्यसपछि अर्को चुनावै आएको छैन, विकासतिर कहाँ ध्यान जान्छ र? त्यसले गर्दा उहाँहरूले ध्यान नदिएर पहल नगरेपछि हामी योजना आयोग मात्रै सबै कुरा होइन, त्यहाँका मान्यज्यूहरूको निष्क्रियता भएपछि हामीले के गर्ने भन्नुहुन्छ? त्यसले गर्दाखेरि भुल भुलैयामा हामी भोट हाल्न जाने, हतार भो भन्ने, काम सकेर फर्किने, अनि आफ्नो अस्तित्व पनि बेच्ने, आफैले भोट हाल्ने, आफ्नै अस्तित्व लुटाउने। त्यसले गर्दा जनताहरू यो 46 सालदेखि अहिलेसम्म निरन्तर सरकारमा बस्ने समूहसँग निराशाजनक छन्। उनीहरूले एउटा उदयमान दलको खोजी गरेका छन्। उहाँहरू के भन्नुहुन्छ? अबको राजनीति गर्ने भनेको सिङ्गो नेपालको भूगोललाई हेर्ने, नेपाली जनसमाजलाई हेर्ने र नेपालको धर्म संस्कृतिलाई हेर्ने र नेपाल सुहाउँदो, युग सुहाउँदो एउटा चाहिँ के अरे यो आधुनिक लोकतन्त्रवादी शक्ति हामीलाई चाहिएको छ। त्यो शक्तिको लागि तपाईँहरू चाहिँ चनाखो हुनुपर्छ, पछाडि नहट्नुहोस्, तपाईँहरूलाई हामी साथमा छौँ, तपाईँहरू एक्लो होइन भनेर मलाई उत्साहित बनाउनु भएको छ। यो भ्रमणबाट म ज्यादै खुसी छु। प्रत्येक दिन कुनै होटलमा बसेनौँ, आम नागरिकको घर दैलोमा बस्यौँ। आज गए राति त तपाईँको यो एउटा सर्लाही जिल्लाको राजघाटको रामपुर भन्ने गाउँ रहेछ, एकजना दलबहादुर जर्गा मगरको घरमा बास बसियो। त्यहाँ त एउटा चाहिँ जनजातिहरूको बस्ती रहेछ, ज्यादै उत्साहित हुनुभयो। राति हामी पुग्दा 8:30 बजेको छ, त्यति 8:30 बजे राति पनि पचासौँजना नागरिकहरू जम्मा हुनुभयो र हामीलाई ढाडस दिनुभयो, हामीलाई हौसला दिनुभयो। म हौसिएको छु र हाम्रो अभियान पनि यो चुरे भाबर लोकतान्त्रिक पार्टीले दलले जितेर हाम्रो सत्ता केन्द्रित होइन, यो देशले जित्ने अभियानमा हामी छौँ, देशले जित्नुपर्छ। हाम्रो महत्त्वपूर्ण कुरा भनेको चाहिँ तल गाउँघरका आम पार्टी पङ्क्तिमा रहनुभएका जुनसुकै दलका कार्यकर्ता साथीहरू पनि मित्रवत व्यवहारबाट अगाडि बढ्नुहोस्। माथि एउटा निर्णय हुन्छ, तल अर्को निर्णय हुन्छ। विकास चाहिएको छ, शान्ति चाहिएको छ, समृद्धि चाहिएको छ, बेरोजगारी समस्याको अन्त्य चाहिएको छ, नागरिकको घरमा दैनिक चुलो बलेको अवस्था छैन, गाउँमा युवा युवती छैनन्, यो सबै बुढाबुढीको देश जस्तो छ। यावत समस्याका चाङ मात्रै हेरेर आइयो। यो देख्दाखेरि मेरो मन रुएको छ। चुरे भाबर लोकतान्त्रिक पार्टी यसलाई गम्भीरताका साथ लिन्छ अनि हामीले चाहिँ हाम्रो सीमित साधन स्रोतले गर्दा संसारमा रहनुभएका नेपाली दाजुभाइका घर दैलोमा पुग्न 5% पनि सकिएन होला। त्यसले गर्दाखेरि
एउटा कुरा नअध्यक्ष, यहाँले जुन भन्दा भन्दै कर्णाली जस्तो देखियो, जुन बाटोघाटो एउटा मान्छेमा मात्रै बनाइए जस्तो लाग्यो, जुन एउटा सरकारले नै एम्बुस थापे जस्तो छ, दैनिक घटना दुर्घटनाको खबर आइरहेछ। वास्तवमा यहाँले भने जस्तो 28-30 वर्ष अथवा 70 वर्षै भइसक्यो भन्दा पनि हुन्छ, सरकार स्थिर बन्न सकेको छैन र सरकारहरू फेरिरहने 10-10 महिनाको यो पुरानै रोग हो। वास्तवमा हाम्रो देशका नेतामा किन के यो मतलब विदेश त घुमिरहनु भएको छ, हिँडिरहनु भएको छ, देश विदेश गरिरहनु भएको छ, वास्तवमा किन भिजन नभएका नेताहरूकै कारण हो यो बाटो एउटा सरकारले एम्बुस थापे जस्तो छ अरे, दैनिक गाडी पल्टिने मर्ने बाटो बाटोको रूपमा छैन भन्ने बुझिन्छ। यहाँ त धेरै दुर्गम क्षेत्र घुमेर आइरहनु भएको छ, वास्तवमा के देख्नुहुन्छ यो?
वास्तवमा अहिले यहाँले नि भनिरहे जस्तो त्यो सिन्धुली जिल्लाको 60 किलोमिटर त्यो दुधौली हुँदै जानुपर्ने विकट गाउँ हेर्नुभयो भने त एम्बुसै छ, साना स्कुले बच्चाहरू पानी परेको दिन स्कुल जान सक्दैनन्, झोलुङ्गे पुल छैन, एउटा एम्बुलेन्स जान सक्दैन, एउटा साँगो छैन।
काली लाग्दैछ।
के सरकार, यो देशमा सरकार छैन? यो देशका नागरिकले चाहिँ मतदान गर्नु भएको छैन? त्यो त उदाहरण मात्रै। म खोटाङ गएँ, सोलु गएँ, उदयपुर गएँ, यावत समस्या त छँदैछन्, तर टटकारो आज 4 दिन अगाडिको कुरा मात्रै त्यो सिन्धुलीको विकटता देख्नुभयो भनेदेखि मेरो मन रुएको छ, छ्या छ्या भएको छ। यो देशका जनताले कर तिरेका छन्, हामी कर खाएर बसेका छौँ। जनता कर तिर्ने जनताभन्दा ठुलो देशमा कोही पनि छैन। हामी त सेवक हौँ, कर जसले तिरिरहनुहुन्छ उहाँहरू मालिक हो। कर खाएर बस्ने मन्त्री मान्यज्यूहरू याद गर्नुपर्छ, उहाँहरू सत्तामा केन्द्रित मात्रै हुनुभयो, उहाँहरूको गन्तव्य भनेको सत्ता भयो, जनता भएन। हाम्रो चाहिँ बुझाइ के हो भने देशलाई शिरमा राखेर नागरिकलाई केन्द्रबिन्दुमा पारेर काम गर्ने कुनै दल छ कि, कसैले केही गरेका छन् कि भनियो, यो त गाह्रो छ,
मौका पायो भने चुरे लोकतन्त्र पार्टीले के अरे मौका पाएर जनताले यहाँलाई विश्वास गरेर मतलब माथि पठाउन खोजे अथवा सरकारमा पठाउन खोजे भने के सम्भव छ यो देशको विकास? के भन्नुहुन्छ तपाईँहरू पनि एमाले काङ्ग्रेस माओवादी जस्तै बडा बडा आलिसान महल, 2 करोडको गाडी चढ्ने, सबै काठमाडौँ केन्द्रित हुने, छोरछोरी देश विदेश गर्ने नै सोच हो कि अथवा यहाँहरूसँग फरक एजेन्डा छ?
सम्भव होइन। होइन, सेवा गर्ने मौका पाऊँ। यहाँले सोधेको प्रश्नलाई संसारमा बसेर मलाई देखिरहनुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीलाई म के निवेदन गर्छु भने यो लुटतन्त्रको अन्त्य गर्ने काम गर्छौँ हामी। हाम्रो उपस्थिति मात्रै भयो भने एसिया देशमध्येबाट एउटा थोरै इजरायल सानो देश भए पनि त्यो जसरी शक्तिशाली छ, हामी त्यो इजरायल जस्तो मात्रै होइन, विश्वको नमुना देश बनाएर देखाउने त्यति साधन स्रोत छ। हामी त धनी देशको गरिब जनता छौँ, यहाँ त नेतातन्त्र भएको छ। कुनै दिन तपाईँले कुनै दलको मन्त्री भवनदेखि एउटा योग्य मान्छेलाई कहीँ लगेर नियुक्ति गरेको देख्नु भएको छ? जति लम्फू भए पनि दलका कार्यकर्ता लगेर भर्ना गर्ने र आम कुनै दलमा नलाग्ने स्वतन्त्र नागरिकहरूलाई त बाँच्न पनि गाह्रो छ। भूकम्प आयो गाउँघरमा, कुनै दलमा नलागेकै कारण त्यो भूकम्प पीडितहरूले राहत पाएनन्। त्यही सिन्धुली गाउँमै पनि नाम किन किटान गरौँ यो सम्मानित स्टुडियोबाट, घर भत्किएको छ, क्षति भएको छ, गाउँलेसँग ऋण काटेका छन्, सहकारीबाट ऋण लिएर टाउकोसम्म लुकाउने ठाउँ छ, सरकार वर्षौँ जाँदैन, दलका कार्यकर्ताहरू जम्मा हुन्छन्, अनि सरजमिन गर्न गयो, यो त हाम्रो मान्छे होइन भन्ने। अब दुई तिनवटा दलले मेरो मान्छे होइन भनेपछि को बोल्ने? हाम्रो गाउँमा क्षति भएको छैन भनेर प्रतिवेदन दिन्छ। अनि बनायो, अनि यसो हल्ला गरेपछि पछि निरीक्षण गर्न जान्छ, ऋण काटेर अलिकति यसो टाउको लुकाउने ठाउँ बनाएको छ, त्यो होइन, तपाईँको त बन्यो क्षति नै भएको छैन भन्छ। नागरिकलाई उल्लु बनाउने काम भएको छ। भूकम्प पीडितलाई 50,000 र 1 लाखका दरले यति परेसानी गराएको छ। सही पीडितले एकमुष्ट पाउनुपर्छ। भूकम्पको पीडितहरूलाई नाटक गरेर पैसा थुपार्ने, मरिसकेपछि औषधिको के अर्थ रहन्छ? नागरिकहरू छ्या छ्या दुःख कष्टमा तिलमिलाएका छन्, रुमलिएका छन्। देश र जनतालाई जनताप्रति सोच भएन कुनै नेताजीहरूसँग पनि। मैले चाहिँ अहिले सबै कुरा हेरेँ, यसको मतलब मैले सबै कुरा अरूलाई नराम्रो देखेर म राम्रो मात्रै भन्ने खालको मेरो पनि तर्क होइन। एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा सबैमा केही मान्छे केही गरौँ भन्ने छन्, तर राम्रोको यो देशमा बहुमत हुँदैन। सतीको श्रापको अन्त्य भएको छैन। हामी केही गर्न खोज्छौँ, कता कताबाट हामी नै पनि चिप्लिन्छौँ। त्यसले गर्दाखेरि
यहाँहरूको पार्टीले किन त जनतालाई बुझाउन नसकेको कि अथवा जनताले नबुझेको हो कि वास्तवमा जनतासँग पनि अलिकति जनताले पनि यसको दोषको भागी त हुनुपर्ने देखिन्छ, किनभने उहाँहरूले परिवर्तन अलिकति परिवर्तनका एजेन्डा बोक्ने पार्टीहरूलाई समर्थन गरे जस्तो देखिँदैन, सधैँ त्यही पुरानै बोतल पुरानै रक्सी देखिन्छ होइन? किनभने उहाँहरूले पनि अलिक सोचलाई परिवर्तन गर्दैन यहाँ जस्तो अथवा अरू नयाँ पार्टी नयाँ भिजन भएकोलाई किन चान्स दिँदैन? जनताले पनि त्यो पुरानै पार्टीहरूलाई मात्रै अगाडि बढाएको देखिन्छ र यी 10-10 महिनामा सरकार स्थिर के अरे अस्थिर मात्रै भइरहेको छ। 70 वर्ष भइसक्यो भनेको छ, कहिले पनि सरकारले 5 वर्ष आयु पुऱ्याउन सकेको छैन। अस्थिरका अस्थिर, अस्थिरका अस्थिर। यहाँले जस्तो अब आउट अफ भ्यालीको काहीँ मान्छे देख्दैन, बाटाघाटा हेरो रुन मन लाग्ने छ। अब त्यहाँबाट पटक पटक चुनाव जितेर आएका छन्, मन्त्री बनाएका छन्, आलिसान महल ठडाएका छन्। त यो कारण किन वास्तवमा के नेताहरूसँग भिजन नभएर हो कि अथवा जनताले यहाँ जस्तो नयाँ पार्टीलाई अलिकति सोच परिवर्तन गर्न नसकेका कारणहरूले उनीहरू अलिकति तानाशाही भएको भई अधिनायकवाद लाँदै लाँदै एक नास आफै मात्रै माथि बस्या हो कि अथवा जनतामा पनि केही चेतना आउनु पनि देखिन्छ कि के देखिन्छ?
यहाँले भन्नुभएको बडो महत्त्वपूर्ण कुरा सोध्नुभयो। यहाँहरू जस्तो एउटा व्यावसायिक पत्रकारलाई देशप्रति चिन्ता लाग्नु ज्यादै महत्त्वपूर्ण कुरा हो। अहिले यहाँले भने जस्तै नागरिकमा चेतना छैन।
सबै नागरिकमा नभनौँ, केही नागरिकमा अशिक्षा, अज्ञानता, बेरोजगारी, पछौटेपन, यी सबै कुराले गर्दाखेरि आफ्नो मतप्रति चेतना नभएको, ढाँडढुँड गर्ने
भोटर्सले नै ठेक्का, अध्यक्षज्यू भोटर्सले नै ठेक्का ल्याएको छ एमाले काङ्ग्रेस माओवादीको, उनीहरूलाई चित्त दुखाइछ, उसले केही गरेको छैन, उसले हलो कुटो कोदालो गरेर दुःख गरेर खाइछ, तर उसले पार्टी परिवर्तनै गर्न सक्दैन, किन होला?
होइन। मैले के देखेँ भन्दाखेरि एउटा सशक्त ढङ्गले हामीसँग त पर्याप्त मात्रामा साधन स्रोत पनि हुँदैन, नागरिकले वैकल्पिक ठाउँ भोट हाल्ने देख्नु भएको छैन। म यही सम्मानित स्टुडियोबाट के निवेदन गर्छु भने साना साना नानीहरू अहिले 2-3 क्लासमा पढ्ने नानीहरूको भविष्य हेरेर अब पनि हामी परिवर्तन भएनौँ भने 104 वर्ष राणाबाट हामी यहाँ शोषित पीडित भयौँ, 30 वर्ष पञ्चायतबाट, त्यसलाई म दोष दिन्न, महेन्द्र राजमार्ग बन्यो, देशका धेरै चिजहरू बने, राजा महेन्द्रले चाहिँ तत्कालीन अवस्थामा यो भूमि सम्बन्धीको क्रान्ति, भूमि सुधारको क्रान्ति ल्याए। 23 सालमा चाहिँ के अरे
त्यतिखेरको भवनहरू अहिले मन्त्रालय नै बनिरहेको छन् नि।
अहिले ती सिंहदरबारहरू राणाका शासनका पालामा बनेका संरचनामा चाहिँ के अरे हामी उभा छौँ। अहिले नै पनि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भनिरहन्छौँ। जति अलिकति विकासको किरण देखियो, यो हजारौँ किलोमिटरको चाहिँ मेची महाकालीको राजमार्ग तत्कालीन राजा महेन्द्रकै पालामा चाहिँ के अरे व्यवस्थित भयो। त्यसले गर्दा त्यो व्यवस्थाका केही व्यक्ति खराब थिए होलान्, तर त्यो व्यवस्था नै 100% खराब थियो जस्तो हामीलाई लाग्दैन।
जग अहिले पनि त्यसै अहिले हजुर गणतन्त्रवादीहरूले पनि त्यही जगमै टेकिरहेको छन्।
यो सम्मानित त्यही जग हो, हो टोटल त्यही जगमा राज्य संरचना बनाउनको लागि अहिले तपाईँलाई यो सम्मानित स्टुडियोमा र आम देशवासीमा के नजागोस् भने अहिले त राम्रो काम गर्नेको नाम लियो भने पृथ्वी जयन्ती मनाउनु पर्छ भन्दा राजावादी, कोही वादी होइनौँ हामी, राष्ट्रवादी, जनतावादी, देशको भूगोलवादी, माटोवादी हौँ हामी। तर सत्य कुरो सत्य बोल्नु पर्यो नि। इतिहास भनेको इतिहास हो नि। जस्तो यहाँले अहिले भनिरहँदाखेरि त्यो बेलाको एउटा संरचना बन्यो, अहिले सङ्घीयता र यो चाहिँ धर्मनिरपेक्षताको उठ्दै नउठेको कुरो उठाएर खरानी चाहियो भनेर एउटा कुलङ्गारले घरै आगो लायो। मैले कथा सुनेको थिएँ कि आफूलाई सत्तामा जानु पर्यो भनेर जे पनि गर्ने, आफू राष्ट्रपति हुने भनेर चाहिँ के अरे चाहिँ गणतन्त्र घोषणा गरेको छ कहिले? यसको मतलब म राजासँग नजिकको मान्छे पनि होइन, जे देख्यो त्यो बोल्ने मान्छे हुँ। मलाई भोलि सत्ता जानु पर्दैन।
जनमतको कदर भएन भन्ने यहाँको
जनमतको कदर भएन। जनमत सङ्ग्रह गराएर निरपेक्ष, यो देश मुस्लिम कन्ट्री भए पनि जनमतले चाह्यो भने आपत्ति होइन, क्रिस्चियन कन्ट्री भए पनि स्वीकार्य नै छ।
स्वीकार्य छ।
तर 90% एउटा धर्म संस्कृतिमा चलेर आएको मुलुकलाई कहिले निरपेक्ष भनिएको छ?
यहाँको भनाइ यो दुई चारवटा ठुला पार्टीका चाहिँ नि जुन वैज्ञानिकहरूको निर्णय अनुसार देश चल्यो भन्ने यहाँको भनाइ हो।
ठेक्कामा भयो, ठेकदारी प्रथाले देश चल्यो, सङ्घीयताका कुराहरू।
ठेक्कामा वैज्ञानिक
अब यो 8वटा राज्यको लागि घुम्दै फिर्दै रुम्जेटार, यो कुन कोषबाट यो सङ्घीय राज्य चल्छ? एउटा तपाईँको नापी कार्यालय भक्तपुरमा राख्नु पर्यो भने गट्ठाघरमा राख्यो भने उहाँ कटुन्जेका मान्छेले आन्दोलन गर्छन्, कटुन्जेमा राख्यो भने फेरि लुकुनथलीका मान्छेले आन्दोलन गर्छन्। एउटा कार्यालय राख्ने बेलामा त त्यो अभिगत छ। सङ्घीयताको बारेमा अहिलेको जुन यो संरचना छ, यस्तै आठवटा संरचना निर्माण गर्न हामीसँग साधन स्रोत के हो? उद्योग धन्दा के हो? उद्योग धन्दा कल कारखाना चाहिँ कौडीको भाउमा निजीकरणका नाममा बेच्ने, हाम्रा जोर जुलुमका श्रमहरू चाहिँ विदेशमा गएर भेडा चराउन बाध्य भएका छन्। दिनदिनै चाहिँ हाम्रा युवाहरूका लास चाहिँ बाकसमा प्याक गरेर भएर आएका छन्। 18-20 वर्षका युवाहरू +2 गरेपछि पढ्न नसकेर विदेशिन बाध्य भएका छन्। गाउँमा मलामी जाने मान्छे छैनन्। देश यसरी चाहिँ कङ्गाल, दिन प्रतिदिन कङ्गाल भइरहेको छ। आफ्नो नातागोतालाई र कार्यकर्तालाई पालन पोषण गर्ने र गणितीय हिसाबले कसको सरकार बन्छ भन्ने भन्दा अरू के भेट्नु भएको छ तपाईँहरूले? तपाईँहरू पनि त साँची हुनुहुन्छ नि, सत्य कुरो त तपाईँहरूले पनि बोल्नु पर्यो नि। त्यसले गर्दा हामी जस्तो एउटा उदयमान दललाई हामीलाई हाम्रो गन्तव्य सत्ता पनि होइन, तर देशले जित्ने काम केही गर्न सकिन्छ कि, देशमा केही एउटा चाहिँ सिस्टम बसाल्न सकिन्छ कि। हामीले त अझै के भन्छौँ, यो चुरे भावर लोकतान्त्रिक पार्टीले आरक्षणका कुरा मैले दोहोऱ्याएर तिराएर गर्नु पर्यो। विज्ञानका युगमा जातका कुरा झिकेर कहिले बखडा गराएको छ, कहिले के गराएको छ। म हिजो गए राति यो सर्लाहीको राजघाटको एकजना जर्गा मगरज्यूकोमा बस्दाखेरि एउटा +2 गरेको नानी मगर्नी रहेछन्, मगरको छोरी, 3 चोटि प्रहरीमा छान्ने। म चाहिँ लिखितमा पास हुन्छु, फिजिकलमा पास हुन्छु, इन्टरभ्यू लिने बेलामा तिम्रो ठुलो मान्छे को छ भन्छन्, मेरो कोही छैन भनेर म जागिरै खान पाइनँ भन्छन्। मेरो निवेदन के हो भन्दाखेरि आरक्षण त ती गरिब जनजातिले पाउनु पर्यो।
भारी बोक्ने क्षेत्री ब्राह्मण गिरी ठकुरले पनि आरक्षण पाउनु पर्यो। मेरो निवेदन चाहिँ, मैले यसो भनिरहँदाखेरि यो त जनजाति विरोधी हो कि होइन? भिर पाखामा बस्ने, हलो जोत्ने, गाई चराउने, भेडी गोठमा बस्ने जनजातिले आरक्षण पाउनुपर्छ। जसलाई दलित भनेर लामो समयसम्म विभेद गरियो उहाँहरूलाई एउटा सर्टेन टाइम एउटा राम्रो किसिमले आरक्षण दिनु पर्यो। खोइ न्यायालयमा चाहिँ जनजातिको उपस्थिति छैन, हामीलाई दुःख लागेको छ। जनजातिले त शिक्षा र स्वास्थ्यमा जन्मसिद्ध आरक्षण लिनुपर्छ, अनि मात्रै जग र घरको के अरे ब्यालेन्स मिल्छ। त्यो शिक्षा र स्वास्थ्यमा चाहिँ के अरे आरक्षण भएन भनेदेखि त्यो जग बिनाको घर जस्तो हुन्छ। त्यसले गर्दा हामी सम्पूर्ण जनजातिको पक्षमा छौँ, दलितको पक्षमा छौँ, मधेसीको पक्षमा छौँ। लोकतन्त्र भनेको समावेशीपूर्ण हुन्छ। हिमाल पहाड तराईका सम्पूर्ण जात जाति भाषा भाषीको मिश्रित लोकतन्त्र। लोकतन्त्र भनेको संसारमा उत्कृष्ट व्यवस्था हो, तर यथास्थितिवादीको समाजवाद पनि होइन, उग्र तडक भडकको साम्यवाद पनि होइन। हामी चाहिँ नेपालको भूगोल, नेपालको समाज, नेपालको धर्म संस्कृति सुहाउँदो समाजवाद चाहिँ हाम्रो परिकल्पना हो र चुरे भावर लोकतान्त्रिक पार्टी चाहिँ त्यही अभियानमा हामीलाई, मैले अहिले पनि संसारको नमुना देश बनाउने हामीसँग सोच छ। यहाँका भ्रष्टाचारको अन्त्य गर्छौँ, विकृति विसङ्गतिको अन्त्य गर्छौँ। कुनै पनि राम्रो कामको थालनी गर्न आफूबाट नै सुरुवात गर्नुपर्ने हुनाले त्यसको सुरुवात हामीले गर्छौँ। तर हामीलाई हाम्रो चुनाव चिन्ह भकुन्डोमा मतदान गरेर समानुपातिक तर्फका 3 नम्बर प्रदेश, 1 नम्बर प्रदेशमा चाहिँ हाम्रो प्रदेश सभामा पनि उम्मेदवारहरू हुनुहुन्छ, अन्य ठाउँमा चाहिँ प्रतिनिधि सभामा हुनुहुन्छ। हाम्रो उपस्थित भयो भनेदेखि काजुको फललाई काजुकै बिरुवा रोप्नुहोस् न, खोर्सानी नरोप्नुहोस्। तपाईँहरू उपस्थित हुने मौका दिनुहोस्। आज पनि तिनी दल, भोलि पनि तिनी दल, के दल के पाउनुभयो? कर तिरेको छ जनता। यही संहिता लागू गर्न पनि अहिलेको 100% बढी कर तिरेर, 100% कर तिरेर पनि संहिता लागू हुने अवस्था छैन। अब यो जेनतेन अब संविधान पनि अपुरो लङ्गडो छ, कसैलाई विभेद गरेको छ, जातलाई विभेद गरेको छ, धर्मलाई विभेद गरेको छ, संस्कारलाई विभेद गरेको छ। तपाईँ थापा, तपाईँले वृद्धभत्ता खान 5 वर्ष कुर्नुपर्छ। त्यसले गर्दाखेरि जाति जातिको बिचमा विभेद ल्याउने, धर्म धर्मको बारेमा युद्ध गराउने, सनातन हिन्दू धर्म त आफैमा लोकतान्त्रिक छ। तपाईँ मनोहरी थापाजी क्षेत्री काजी हुनुहुन्छ, तपाईँको जनै यो धर्मले हेर्दैन, तपाईँलाई पशुपतिनाथ यही दिन जा भनेर बाध्य गराउँदैन, तपाईँलाई कुनै हलमा राखेर प्रार्थना गराउँदैन। यो धर्म नै कसैको निन्दा नगर्ने, यसले चर्चको संरक्षण गर्छ, मस्जिदको संरक्षण गर्छ। अब भगवान गौतम बुद्ध जन्मेको देश यो। चुरे भावर लोकतान्त्रिक पार्टी जितेर माथि गयो भने यहाँ बस्ने राजदूतहरूलाई विश्वमा नेपाललाई शान्ति क्षेत्र घोषणा गराउने पहल थाल्छ। पहिलो कदम त्यहाँबाट हुन्छ। जहाँ शान्ति हुन्छ त्यहाँ विकास हुन्छ। संसारका जति हाम्रा मित्र राष्ट्रहरू छन् ती सबैलाई चुरे भावर लोकतान्त्रिक पार्टीको अहिले तपाईँहरूले हामीलाई चाहिँ मतदान गरेर पठाउनु भयो भनेदेखि विश्वमा शान्तिको भूमि नेपाल भूमि हुनेछ।
जस्तो अध्यक्ष, हामी लगभग अन्तिम अन्त्यमा पनि छौँ। जस्तो यहाँले लोकतान्त्रिक र वाम गठबन्धन, यो दुईटा गठबन्धनलाई यहाँहरूको पार्टीले कसरी हेरेको छ? अहिले पनि जनताले यही दुईटा पार्टीलाई नै अब बहुमत दिने अवस्था देखिन्छ बाहिरी हल्ला हेर्दा। अरू पार्टीलाई यहाँ 3% थ्रेसहोल्ड पनि राखेको छ, यही ठुला पार्टीहरूले साना पार्टीलाई बढाउनुपर्छ पनि भनेको देखिन्छ। वास्तवमा यो दुईटा गठबन्धनलाई यहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ यहाँको पार्टीले?
यहाँले बडो महत्त्वपूर्ण कुरा सोध्नुभयो। यो थ्रेसहोल्ड भनेको चाहिँ यो अधिनायकवाद हो, पञ्चायतभन्दा कुलङ्गार हो। पञ्चायतले पनि दलीय व्यवस्थामा यति कडाइ गरेको थिएन। अब 2000को सङ्ख्याको राउटेको प्रतिनिधित्व नहुने, अल्पसङ्ख्यक जिरेलको प्रतिनिधित्व नहुने, भुजेल अल्पसङ्ख्यक हुनुहुन्छ उहाँको प्रतिनिधित्व नहुने, यहाँ चाहिँ उही बाँडीचुँडी सत्तामा बस्ने आलो पालो गर्ने र दलीय व्यवस्थाको अन्त्य गर्न खोजियो। यसको जति निन्दा र जति चर्चा गरे पनि कम हुन्छ। हामीले साधन स्रोत पर्याप्त नभएर हरेक नागरिकको घरमा पुग्न सकेनौँ, यो एकदमै गलत चिज छ। शान्तिको लागि, विकासको लागि, समृद्धिको लागि हो भने त 46 सालदेखि अहिलेसम्म कहिले माओवादी एमालेको सरकार बनाउनु भयो, कहिले काङ्ग्रेस एमालेको सरकार बनाउनु भयो, कहिले 3-4 दलका मिश्रित गभर्मेन्ट बनाउनु भयो। त्यो गठबन्धनको सरकार त बनेकै थियो नि, त्यो बेला पनि त केही हुन्थ्यो। अब रातारात चमत्कारै भयो, यो गठबन्धनले राम्रै गर्यो भने त्यसको हामी स्वागतै गर्छौँ। चुरे भावर लोकतान्त्रिक पार्टीले राम्रो कामको समर्थन र नराम्रो कामको विरोध गर्छ। यो जहिले पनि शान्तिको लागि, समृद्धिको लागि, विकासको लागि हो भने उहाँहरू सबैलाई हामी स्वागत गर्छौँ। होइन चुनावभरि मात्रै सत्तामा केन्द्रित हुन्जेल भागबण्डालाई मात्रै हो भने हाम्रो घोर विरोध र आपत्ति छ। र मेरो के निवेदन छ भने सम्पूर्ण एमाले, काङ्ग्रेस, माओवादीमा ज्यादै महत्त्वपूर्ण जित्नुपर्ने नागरिकहरू उठेको ठाउँमा हामीले चाहिँ के अरे उम्मेदवारी पनि दिएनौँ। हाम्रो सबै ठाउँमा उम्मेदवार दिँदाखेरि राम्रो मान्छे आउनुपर्ने, हाम्रा केही भोटले काट्यो भने पनि उहाँले हार्नुहुन्छ भनेर हामीले सबैलाई उम्मेदवारी पनि दिएनौँ। यो लोकतन्त्रवादी र वाम गठबन्धनका महत्त्वपूर्ण व्यक्तिहरूलाई प्रत्यक्षतर्फ जिताउन हाम्रो पनि पहल हुन्छ। तर यो चुरे भावर लोकतान्त्रिक पार्टी भनेको हिमाल पहाड तराईलाई जोड्ने चिज हो। राष्ट्रको यही नेपाली नागरिकको निर्देशनबाट चल्ने, कसैको इसारामा नचल्ने यो एउटा सशक्त किसिमको नेपालको नमुना पार्टी हो। त्यसले गर्दा सम्पूर्ण दलका आदरणीय नेताजी, के अरे कार्यकर्ताज्यूहरू, उहाँहरूका पार्टी पङ्क्तिका सबै तह तबकाका साथीहरूलाई चाहिँ यो चुनावमा समानुपातिक तर्फको भोट भकुण्डोमा मतदान गरेर चुरे भावर लोकतान्त्रिक पार्टीलाई पनि शान्ति समृद्धि विकासमा आबद्धता गराउने। हाम्रो यात्राको क्रममा कति ठाउँ पुग्नुपर्ने पुगिएन, टेलिफोन गर्नुपर्ने टेलिफोन लागेन होला। अब आचार संहिताले पनि हामीलाई बन्द गरेको छ। तपाईँहरू सम्पूर्ण स्वदेश विदेशमा बसेर मलाई देखिरहनु भएको छ। चुनाव चिन्ह भकुण्डोमा मतदान गरेर शान्तिका लागि, समृद्धिका लागि, विकासका लागि, स्थायित्वको लागि, नेपाललाई शान्ति क्षेत्र घोषणाको लागि, सनातन धर्म हिन्दू धर्मको लागि, क्रिस्चियनको संरक्षणको लागि, यो मुसलमानको चाहिँ के अरे मस्जिदको संरक्षणको लागि, अब भगवान गौतम बुद्धको नाम लिएर विश्वमा एउटा शान्ति क्षेत्र नेपाल घोषणा गराउने अभियानको लागि, बेरोजगारी शिक्षा लागू गर्नको लागि चुरे भावर लोकतान्त्रिक पार्टीको चुनाव चिन्ह भकुण्डोमा मतदान गरेर हामीलाई उपस्थित गराउने मौका दिनुहोस्। हामी आभारी हुन्छौँ। सबै नेपाली दाजुभाइमा संसारमा बसेर मलाई देख्नु भएकोलाई हार्दिक धन्यवाद। नमस्कार। जय नेपाल, जय चुरे भावर।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो चुरे भावर लोकतान्त्रिक पार्टीका अध्यक्ष भूमिराज निरौला। उहाँसँगको जुन यो चुनावी र समसामयिक छलफल सकिएको छ। बिदा चाहन्छु। नमस्कार।